अघिल्लो महिना सम्पन्न धनगढी डान्स च्याम्पियनसिप सिजन 4 की विजेता परिधी दाहालले धनगढीका विभिन्न संघ संस्थामा सहयोग गरेकी छन्। परिधीले आफूले जितेको पुरस्कार राशीको केही हिस्सा सहयोग गरेकी हुन्। शुक्रबार उनले आफ्ना बुवा मेघराज दाहाल र आमा राधा मिश्र दाहालसँग गएर धनगढीको कपडा बैंक, त्यसैगरी दृष्टि फाउन्डेसन तथा मानव सेवा आश्रममा गएर सहयोग गरेकी हुन्। परिधीले धनगढीको शिवपुरी परिसरभित्रै रहेको कपडा बैंकमा गएर कपडा सहयोग गरेकी हुन्। त्यस्तै धनगढी उपमहानगरपालिका वडा नम्बर 13 मा रहेको दृष्टि फाउन्डेसनमा पनि एक छाक भोजनका लागि आर्थिक सहयोग गरिन् भने धनगढीमै रहेको मानव सेवा आश्रममा रहेका आमा बुवाहरूलाई पनि एक छाक भोजनका लागि आर्थिक सहयोग गरेकी हुन्। सहयोगपछि बोल्दै परिधीले आमा बुवाले सानैदेखि सहयोग गर्नुपर्छ भन्ने कुरा सिकाउनु भएकाले आफूलाई समाजसेवामा रुचि बढ्दै गइरहेको बताइन्।
नमस्कार सबैजनालाई, मेरो नाम परिधी दाहाल हो र म धनगढी उपमहानगरपालिका वडा नम्बर 2 बेहाबेडीमा बस्छु। मेरो बाबाको नाम मेघराज दाहाल हो र मेरो मामाको नाम राधा मिश्र दाहाल हो र म धनगढी डान्स च्याम्पियनसिप सिजन 4 मा चाहिँ विनर हुन सफल भएकी छु र मलाई आज मानव सेवा आश्रममा आएर हजुरहरूलाई मद्दत गर्न, हजुरहरूलाई आफ्नो खुसी बाँड्न एकदमै रमाइलो, एकदमै राम्रो लाग्दैछ। हजुरहरूले यसरी खाना खाएको हेर्न, हजुरहरूसँग कुरा गर्न मलाई एकदमै राम्रो लाग्दैछ र म अझै पनि आउनेछु धेरै नृत्यको प्रतियोगितामा र अरू प्रतियोगितामाहरू पनि जितेर हजुरहरूलाई यसरी नै आफ्नो खुसी बाँड्न आउनेछु। धन्यवाद।
उनी आफ्नो जन्मदिन पनि विभिन्न संघ संस्थामा गएर सहयोग गरी मनाउने गर्दछिन्। The twins dance स्टुडियोले आयोजना गरेको धनगढी डान्स च्याम्पियनसिप अन्तर्गत गत पौष 25 गते भएको ग्रान्ड फिनालीमा प्रतिस्पर्धी सबैलाई उछिन्दै परिधी दाहालले उपाधि जितेकी थिइन्। विजेता बनेसँगै परिधीले नगद रु 2,11,111 तथा आकर्षक ट्रफी प्राप्त गरिन् भने उत्कृष्ट नृत्य प्रदर्शन गरेको भन्दै आकर्षक गिटार पनि उपहार पाएकी थिइन्।
नमस्कार, मेरो नाम राधा मिश्र। म चाहिँ अस्ति भर्खरै भएको धनगढी डान्स च्याम्पियनसिप सिजन 4 मा परिधी दाहाल मेरो छोरी चाहिँ विनर भएकी थिइन् र त्यही विनर भएको खुसीमा चाहिँ छोरीको खुसी पनि थियो कि कपडा ब्याङ्कमा अलिकति कपडा चाहिँ डोनेट गर्नु पर्यो मामु भनेर चाहिँ भनिराखेकी थिइन्। त्यही दौरानमा आज अलिकति घरको सफा कपडाहरू र केही चाहिँ किनेर केही थान कपडाहरू चाहिँ हामी यहाँ डोनेट गर्न आएका छौँ। आवश्यक पर्ने जसलाई चाहिँ कपडाहरूको आवश्यकता छ, जो चाहिँ जाडोमा एकदम कठ्याङ्ग्रिने जाडो पनि छ आजभोलि, र यही जाडोमा चाहिँ आवश्यक जसलाई छ उहाँहरूले कपडा ब्याङ्कमा आएर चाहिँ यो कपडा चाहिँ लगिदिनु हुनेछ र लगाउनु हुनेछ भन्ने आशाका साथ आज यता हामी डोनेट गर्न आएका छौँ।
नमस्ते, मेरो नाम परिधी दाहाल हो। म धनगढी उपमहानगरपालिका वडा नम्बर 2 बेहाबेडीमा बस्छु। मेरो बाबाको नाम मेघराज दाहाल हो र मेरो मामाको नाम राधा मिश्र दाहाल हो र म धनगढी डान्स च्याम्पियनसिप सिजन 4 मा चाहिँ विनर हुन सफल भएकी छु र हामीले यस्तो समाजसेवाहरू गर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो मामु बाबाले मलाई सिकाउनु भयो। अनि म आफ्नो जन्मदिनहरूमा पनि मामु बाबाको जन्मदिनमा पनि यतै आउँथेँ। मामु बाबाले मलाई धेरै राम्रो राम्रो कुराहरू सिकाउनु भयो र तपाईँहरूलाई पनि, हजुरलाई पनि धन्यवाद। यसरी चाहिँ हामीले ठाउँ ठाउँमा चाहिँ यसरी दृष्टि फाउन्डेसन भयो अनि यस्तै बालबालिकाहरूको लागि, मान्छेहरूको लागि समाजसेवा गर्नुपर्छ। धन्यवाद।
दिव्य मनमा हार्दिक आभार, नमन। वास्तवमा हाम्रो गौरव सुदूरपश्चिमकै सान एउटा चेली, जुन दाहाल परिवारको गहना मात्रै नभएर सुदूरपश्चिमको गहना साबित भएर परिधी दाहालले जुन अहिले यो च्याम्पियनसिप जितेर दृष्टि फाउन्डेसनमा भोजनका लागि आफै आफ्नै हातबाट र आफ्नै कर्मले गरेको कर्मयोगी चेलीको तर्फबाट आज हामीले यो भेटी प्रदान गरेका छौँ। नानीलाई हार्दिक हार्दिक बधाई र अझै प्रगतिको लागि कामना गर्न चाहन्छौँ र यो सिक्ने कुरा हो, यसबाट हामी सबैले सिक्दै जानुपर्छ भन्ने म भाव पनि प्रकट गर्न चाहन्छौँ भने फेरि पनि यो उमेरमा लोभ लालच हुनुपर्ने समयमा आफैले कर्म गरेर प्रदान गरेको भेटीबाट यस्ता असहाय सामु आएकोमा म छोरीप्रति दुई हात जोडेर कृतज्ञता ज्ञापन गर्दछु भने यस्तो छोरी जन्म दिने मातापिताप्रति पनि कोटी कोटी नमन गर्न चाहन्छु।
सम्पूर्णमा नमस्कार। छोरीले धेरै कुरा पहिले नै भनिसकेकी छिन्। अब यो सानैदेखि नै छोरीले चाहिँ समाजसेवामा र अलिकति रुचि राख्ने र हामी पनि अब समाजसेवा गर्नुपर्छ केही कुरा भनेर चाहिँ पहिलेदेखि नै अलिकति गरिरहेका हुनाले छोरीले पनि अहिले चाहिँ जुन चाहिँ यो डिडिसी सिजन 4 को विनर भइसकेपछि आफूले पाएको केही रकमबाट चाहिँ समाजमा केही गर्छु भनी असहाय दिनदुखीहरूमाथि थोरै सहयोग गर्नको लागि इच्छा राखिन् र उनले त्यही इच्छा अनुसार आज हामी दृष्टि फाउन्डेसनमा एक छाक भोजनका लागि आएका छौँ।
आफ्नो छोरी जो धनगढी डान्स च्याम्पियनसिप सिजन 4 को विजेता बन्न सफल हुनुभएको छ, त्यसकै खुसियालीमा आदरणीय व्यक्तित्व मेघराज दाहालज्यू, राधा मिश्र दाहालज्यूप्रति पनि हामी आभार प्रकट गर्न चाहन्छौँ। यस मानवीय सेवाको कार्यमा पुर्याउनु भएको योगदान हाम्रो लागि अतुलनीय छ। हामी धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छौँ। यहाँहरू सम्पूर्ण उदार मना परोपकारी मानवता प्रेमी मनहरूप्रति हामी हृदयदेखि नै साधुवाद व्यक्त गर्दछौँ र नानु परिधी दाहालज्यूको थप उन्नति प्रगतिको लागि पनि हामी आश्रम परिवार भगवानसँग धेरै धेरै प्रार्थना गर्न चाहन्छौँ। धेरै धेरै साधुवाद।